चालु आर्थिक वर्षको फागुन 1 गतेदेखि सुरु गरिएको दोस्रो चरण अन्तर्गत प्रत्येक वडाको कम्तीमा एक स्थानमा बालबालिकाहरूलाई नियमित फुटबल प्रशिक्षण दिँदै आएको उपमहानगरपालिकाले जनाएको छ। पढाइसँगै खेलकुदमा सक्रिय बनाउने लक्ष्यसहित सुरु गरिएको यस अभियानले किशोर किशोरीको क्षमता विकास र फुटबल खेलको प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई फुटबलका प्राविधिक तथा सैद्धान्तिक ज्ञान प्रदान गरिँदैछ। खेलमैदान आसपासका फुटबलप्रति रुचि भएका सबै बालबालिकालाई प्रशिक्षणमा समेटिएको छ। उपमहानगरपालिकाले कैलाली जिल्ला फुटबल सङ्घसँग सहकार्य गरेर प्रशिक्षण सञ्चालन गरिरहेको छ। यस वर्ष करिब 5000 बालबालिकालाई प्रशिक्षण दिने लक्ष्य लिइएको छ।
तपाईँहरू यो ड्रग्सको लततिर अरू लततिर नलाग्नु। अब जब खेलाडीलाई बम्बई पठाउन सक्छ धनगढी महानगरपालिकाले खेल्नलाई भनेपछि तपाईँहरूलाई पनि पठाउन सक्छ नि त। तपाईँहरूले राम्रो गर्नु पर्यो र आफ्नो ठाउँको जमिन बचाउनु पर्यो, खेल मैदान बचाउनुहोस्। भोलिको तपाईँको छोराछोरीको लागि ठाउँ बचाउनुपर्छ। तपाईँहरूको चाहिँ अगाडि आउने सन्तति पनि त छ नि। हामीपछि तपाईँ, तपाईँपछि अर्को, अर्को पछि अर्को।
कार्यक्रम सुरु भएपछि विद्यालय उमेरका बालबालिकामा उल्लेखनीय उत्साह देखिएको छ। विभिन्न वडाबाट सहभागी हुने बालबालिकाले नियमित अभ्यास मार्फत फुटबलका आधारभूत सिप सिकिरहेका छन्।
हामी सहभागी हुन एकदमै खुसी लागेको छ र यहाँबाट धेरै हामीलाई अनुभव समेटेका छौँ।
हामीले फुटबल खेल्न पाउँदा धेरै खुसी भएका छौँ अथवा हामीलाई सिक्ने मौका नि पाएको छौँ। अरूले पनि सोचोस् कि हामीले पनि पाओस् भन्ने चाहन्छु।
ग्रासरुट स्तरबाट सुरु गरिएको यो अभियानले धनगढीमा फुटबलको आधार मजबुत बनाउने अपेक्षा गरिएको छ। बालबालिकालाई प्रारम्भिक अवस्थामै प्रशिक्षण दिँदा भविष्यमा दक्ष खेलाडी उत्पादन हुने सम्भावना बढ्नुका साथै खेलकुद संस्कृतिको विकासमा समेत महत्त्वपूर्ण योगदान पुग्ने स्थानीयको विश्वास छ।
यसले बालबालिकाको खेलकुद विकासमा उहाँहरूलाई उत्प्रेरणा जगाउने र त्यो खेलकुद विकासको लागि एउटा फाउन्डेसन, स्पेसल्ली फुटबल खेलको लागि उहाँहरूको फाउन्डेसन तयार गर्नको लागि यसले महत्त्वपूर्ण योगदान दिएको मैले पाएको छु।
उपमहानगरपालिकाले यस वर्ष 19वटै वडामा कार्यक्रम सञ्चालन गर्न लागेको छ। सबै वडामा प्रशिक्षण सम्पन्न भएपछि 19वटा टिमबीच प्रतियोगिता आयोजना गरिनेछ। सो प्रतियोगिताबाट उत्कृष्ट खेलाडी छनौट गरी उपमहानगर स्तरीय फुटबल टिम समेत गठन गर्ने तयारी गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।